म ताप्लेजुङ फोक्ताङलुङ गाउँपालिका धेरै नै म धामी बिजुवाहरू अब गरिने धामी बिजुवा निस्केको 9 वर्ष हुँदै म निस्केको हो। तिमी पनि विश्वास गर्नु भएन, तर पनि मैले इन्करेज गरेन। को निम्ति अरू धेरै मानिसहरूलाई त अब बताउँदै पनि आउँदैछु, अझै पनि म बताइदिन्छु देव देवताहरू यस्तो हो यस्तो हो भनेर। अनि देव देवताको बारेमा अन्त मैले यो भन्नु खोजेको चाहिँ बिजुवा धामीको लाइनमा देव देवतामा शक्ति त छ, तर त्यसमा उद्धार छैन, मुक्ति छैन, जीवन छैन। अझै पनि तिमी फर्की यता हाम्रोपट्टि अहिले त पैसा पो थुप्रो पाउँछ भनेको छ मान्छेहरूलाई नि, तर म त अब त्यो पैसाले त बाँच्ने होइन।
बिलिभर्स मिडिया हेर्नुहुने सबैलाई जय मसीह। आज फेरि अर्को एपिसोडमा एकजना आदरणीय व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ र उहाँको जीवन गवाही सुन्नेछौँ। हामीले यसभन्दा अगाडि पनि आजको आदरणीय अतिथिसँग केही कुराकानी गरेका थियौँ। प्राविधिक कारणले उहाँको पुरा कुराकानी गर्न नसकेपछि आज फेरि दोस्रो पटक उहाँसँग गरिएको कुराकानी, उहाँको जीवन गवाही प्रस्तुत गर्न लाग्दैछौँ। विशेष गरेर बिजुवा धामी ब्याकग्राउन्डबाट आउनुभएको आदरणीय व्यक्तित्व, भद्रपुर 3मा घर रही बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरमा सेवा सङ्गति गर्नुहुने आदरणीय बडा जगरलाल लिम्बूसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँको विश्वासको यात्राको बारेमा सुन्नेछौँ, उहाँको पुरा जीवन गवाही सुन्नेछौँ। आउनुहोस् सुरु गरौँ बिलिभर्स मिडिया यस च्यानलमा आदरणीय बडा जगरलाल लिम्बूको यो जीवन गवाही। बडा, बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
आराम नै छ,
आज फेरि तपाईँसँग हाम्रो यसरी भेटघाट भएको छ र फेरि तपाईँसँग हामी तपाईँको जीवन गवाही सुन्नलाई, अरू मान्छे सुनाउनलाई यसरी आएका छौँ। सुरुमा मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँको जीवन यात्राको सुरुवात कहाँबाट भयो? तपाईँ कहाँ जन्मिनु भयो र कहाँबाट तपाईँ हुर्किनु भयो? अलिकति सुरुको आफ्नो जीवनी भनिदिनुहुन्छ?
ठिकै छ। सबै यस मिडियामा हेरिराख्ने मान्छे सारालाई सबैले जयमसी म गर्दछु र जयमसी भन्दछु। र म जीवनका भाइ छोटकरीमा बार्नु चाहिँ भन्नु गइरहेको छु। र म ताप्लेजुङ फोक्ताङलुङ गाउँपालिका पहिलाको एक थियो, अहिले कति नम्बर परेको छ कि अहिलेको त थाहा छैन अहिले हालको। अनि म 2028 सालमा यो मधेसमा आई धेरै नै म धामी बिजुवाहरू अब गरिने धामी बिजुवा निस्केको 9 वर्ष हुँदै म निस्केको हो। 10-12मा पुरा धामी बिजुवा उत्रेकन म उता त्यता सबै गर्ने गरेर हिँडेको हो। त्यहाँबाट धामी बिजुवा गर्दा गर्दै जम्मा लगभग 45-46 वर्षसम्म म लगभग गरेँ होला धामी बिजुवा। अनि यो सिक्किममा पनि सिक्किम छन्ने होल नभएर धेरै ठाउँमा सिक्किममा पनि चिन्ता बातार गरिने। यहाँबाट अब
सुन्नु, अलिकति धामी भनेको सामान्य हेनेमेने गर्ने पनि हुन्छ, ढ्याङ्ग्रो ठोक्ने पनि हुन्छ।
त्यो
यो बिजुवा धामी चाहिँ कुन प्रकारको धामी?
धामी बिजुवा भनेको धेरै प्रकार हुन्छ। एउटा यसो भल्लाखने लिम्बू कुरामा त अब शब्दहरू धेरै छ। लिम्बू भाषामा युङभदाङ भन्छ। युङभदाङ भनेको यसो सेनेमेने मेन्जो गर्नेले युङभदाङ भन्छ। एक भदाङ भन्छ। एक भदाङले खर्कुहरू के केहरू गर्नु सक्ने, ठुल्ठुलो चिन्ताहरू गर्नु सक्ने, आँखी ताइहरू हान्नु सक्नेले एक भदाङ भन्छ। एक भदाङदेखि ठुलो सिंहहरू हान्नु सक्ने, त्यो सिंहले बाटो लाउनु सक्ने, आगोको माउहरू आँखी ताइहरू सबै हान्नु सक्ने र त्योहरूलाई भन्छ। फेरि पर्वतीय भाषामा बिजुवा भन्छ, लिम्बू भाषामा येबा भनिन्छ त्यसलाई। अनि यो येबा बिजुवाको अर्थहरू यो र लिम्बू भाषाबाट आउँछ। अब धेरैले कहाँबाट हेरिराखेको छ च्यानलबाट मानिसहरूले बुझोस् र जानोस् भन्छौँ। पहिला यो सृष्टि हुँदै चाहिँ यो संसारको कुरामा चाहिँ ऋषिमुनि भन्छ। ऋषिमुनिहरू हुँदै फेरि नै यो भेदाङमा चाहिँ आएको रहेछ। त्यो त्यति बेला नै स्वर्गबाट सबै किरेको यो देव देवताहरू नै त्यसैले भन्दो रहेछ यो शक्ति त्योहरू देव देवताले नै यस्तो शक्ति भन्दो रहेछ, तर त्यसमा त शक्ति मुक्ति छैन, उद्धार छैन, म त्यही भन्नु चाहन्छु म त। अनि यो बिजुवाहरूको लागि त वीरपाडासम्म आसामको आसाम लाइनमा गाडी हिँड्ने, अनि उतै मिजोराममा गएँ, मिजोराममा जिन्दाबादहरू लडेको पढेकोहरू सबै गरी हिँडेको थियौँ हामी बिजुवाको लाइनमा। त्यति बेलाको जुगमा एउटा शक्तिशालीको रूप जस्तो चाहिँ तिमी शक्तिशाली नै छौ, तिमी नै जान्ने छौ भन्ने पनि धेरैले मान्छेले मलाई गरेकोहरू योजनाहरू धामी बिजुवामा अब रुझायो पनि धेरैले मान्छेले। अनि यो मधेसकोमा अहिले हाल बसेको छु, यो झापा जिल्ला नगरपालिका भद्रपुर नगरपालिका अहिले दिनमा। अनि मैले अहिले बिलिपर चर्च भद्रपुर जगत वाग्लेकोमा अहिले गरिरहेको छु सेवा सङ्गति। तर मैले विश्वास गरेको चाहिँ धेरै नै धामी बिजुवा गर्दै गर्दै आएर पनि म धेरै धर्म कर्महरू गरेँ, धामी बिजुवा गरेँ, ननौली गरेर पनि म अन्तिममा धेरै यीशुको बारेमा, बाइबलको बारेमा सिक्किममा हुँदै मैले मानिसहरूले त्यति बेला म जिन्दाबादहरू गाडी हिँडेको थियौँ, त्यति बेला नै मानिसहरू विश्वासीहरूले पनि त्यहाँ बुढो मान्छे तिमी मधेसे बिजुवा, मधेसे बुढो मान्छे दाजु, तिमी त कसैले अब दाजु भन्यो, कसैले गुरुजी भन्यो, कसैले गुरुबाबु भन्यो, तिमी पनि विश्वास गर्नु भन्यो। तर पनि मैले इन्कार चाहिँ गरेन, म ठिकै छ अब हेर्दै जाउँ पछि भने त्यति नै। अनि त्यहाँबाट धेरै गरेर यो मधेसमा त धेरै ठाउँमा अब यहाँदेखि अब धरान भयो, उतै पथरिया भयो, लिताङ संसारे भयो, कुसे संसारे भयो, धेरै ठाउँमा यहाँ गाडी हिँड्ने, यहाँ पढ्ने छोरा भयो, यहीँ भद्रपुर खोपारी, यहाँ अब धेरै कोलथाप, चेक्लाथाप, पारादशी, अब धेरै ठाउँमा यो पृथ्वीनगर तल 8 नम्बर भनौँ, हिमाली, यहीँ मङ्गलबारे, अब धेरै ठाउँमा गरी हिँड्यो चिन्ताबाताहरू। अनि अन्तिममा गएर म धेरै धर्म कर्महरू त धेरै गरेँ, कति पाप पनि गरेँ होला, कति सही रूपले धर्म पनि गरेँ होला भन्नेहरू पनि सोचेर म अब यो यीशु ख्रीष्टमा पो लाग्नुपर्छ भन्ने मेरो आफ्नै दिमाग, मेरो विचार भयो। किनभने यो पहिला सिक्किममै जिन्दाबाद गरी हिँड्दा नि स्वर्ग नर्क भन्नेहरू त्यो विश्वासीहरूले अलिक मैले पत्ताएको थियो उनीहरूले। अनि त्यो पत्तायो, त्यो अनुसार मैले बाइबल शास्त्रमा भएकाहरू पनि मैले अध्ययन अलिअलि गरी हिँडेँ त्यति बेला। किनभने आफ्ना साथी त्यहाँ पसेको ठाउँमा विश्वासी नै थियो, त्यसले हो विश्वासमा लाग्नुपर्छ भन्ने भयो। अनि मैले पनि ठिकै छ भने इन्कार गरेन, तर अन्तिममा गएर म धेरै धर्म कर्महरू गरेँ। अब एक फेर म विश्वासमा सत्यता के हो यसमा जानुपर्छ भन्ने मेरो सोच विचार आएर विश्वासमा लागेको 2061-62 सालमा म ग्रहण गरेर साथसाथै बप्तिस्मा गरेँ। जगत वाग्ले बिलिभर चर्च इस्लाम चर्चबाट नै मैले गरेको हो। र म के भन्नु चाहन्छु भने अब सारा जाति सारा मानिसले विश्वास गरून् भन्ने मेरो विचार छ र सारा समुदाय सारा मानिसले विश्वास गरोस्, जीवन पाओस् भनेर यसमा यीशु ख्रीष्टमा लाग्नु एउटा जीवन उद्धार मुक्ति पाउँदै रहेछ, जीवन पाउने रहेछ, उद्धार पाउने रहेछ, मुक्ति पाउने रहेछ। मरेर गएर पनि आत्माले चाहे हंसले चाहे साठो हंसले पनि उद्धार मुक्ति जीवन पाउने रहेछ भन्ने एउटा म त्यो देखा गरेँ र हो भन्ने मैले गरेको छु, निश्चय गरेको छु त्यसले। अनि त्यसले गर्दाखेरि सारा मानिसले बुझोस् भन्नु चाहन्छु। सारा मानिसले यो यस च्यानलमा चाहे टेलिफोनमा जुन हेरिराखेको छ जुन बाइबलमा हेरिराखेको छ भने सारा मानिस सारा जातिले विश्वास गरून्, चाहिँ बुझुन्, चाहिँ सारा मानिसले बुझोस्, उद्धार पाओस्, मुक्ति पाओस्, उसको मरेर गएर पनि आत्मा चाहिँ बाँचोस् भन्नु म चाहन्छु। अनि म किनभने म दुःख लाग्छ कि सारा मानिसले बुझेको छैन। कसैले अब यो धर्मभन्दा उनीहरू के भन्छ, यो गामी धर्म धामै धर्म भन्छ, कोही विदेशी धर्म भन्छ, कोही घोडाहरूको धर्म पो यो त भन्छ। अनि उनीहरू बुझेको छैन। त धर्म कर्म भनेकोहरू तिमी विदेशी धर्म लाग्यो कति बेला भन्छ, त विदेशी धर्म त मेरो भनेमा होइन, मानिसको धर्म नै महासनातन धर्म चाहिँ यही येशू ख्रीष्ट हुन्, चाहिँ हामीले मान्नुपर्ने ईश्वरीय परमेश्वरले नै हुन्। र सारा सृष्टि, यो सृष्टि पताल आकाश बनाउने, जुन खाम बनाउने, सारै सारा थोक बनाउने ईश्वरीय परमेश्वरै हुन्। अनि मानिसले मान्नुपर्ने पनि ईश्वरीय नै हुन् भन्ने म चाहन्छु। अनि सारा मानिसले यो कुराहरू मैले भनेकोहरू बुझोस्, जानोस्, विश्वास गरोस् भन्नु म चाहन्छु सारा मानिसले। किनभने एउटा बाइबलमा दिएको छ, काँडो खाइलाको पानी नखोप्ती र खाम नाच्दै मानिसले बुझोस् जानोस् भनेको छ। त्यसले जुन काँक्रोको पानी खोप्थ्यो, खाइलाको पानी खोप्थ्यो, खाइलाको पानी फेरि जस्ता उस्ता खाइला उठाएर पानी फोरेर त जस्ता उस्ता फेरि राख्नु सकिँदैन, खोप्थ्यो तिरीको सकिगयो, त्यस्तै हो। अनि त्यसले जुन खाम आस्तायो, खाम आस्ताएपछि छेमाक्कै परिगयो, रात परिगयो, सकिगयो। जो जस्तै मानिस जिउँदै हुँदाखेरि त्यसको अर्थ चाहिँ जिउँदै हुँदै येशू ख्रीष्टले चिनिराख्नु। अनि किनभने योहना पहिलो सुसमाचारको योहना 3:15 अध्यायमा छ, जीवन सत्य म नै हुँ भनेर छ येशू ख्रीष्टले। अनि स्वयं अनि सत्य जीवन उसैकोमा छ, मुक्ति उसैकोमा छ, सबै उसैकोमा छ। अनि त्यसैले उसैकोमा सम्झिनु म भन्नु चाहन्छु। अनि त्यसले जुन खाम आस्थादेखि सक्यो नि भने जुन मरिगएपछि सकिगयो खाम आस्थाको जस्तै मान्छेहरू त जिउँदै हुँदै विश्वास गरून् भन्छु सारा मानिसले, र सारा मानिसले जानुन् भन्छन्। अनि तर यो सारा संसारले जान्नुपर्नेहरू अन्य विश्वासीहरू, म त विश्वासी भएँ, तर नविश्वासीहरू चाहिँ विश्वास नगर्नेहरूले पनि विश्वास गर्न सकोस् भन्छु। किनभने तर सारा देवले दोस्रो कोरिन्थी 4:4 सारा देव भनेको देव देवताले चाहिँ संसारको देव देवताले मानिसको दिमागले मस्तिष्कले बुझ्ने शक्तिले तर अन्धा डुलाएको छ। त्यसले अन्य जातिहरू नभएर विश्वास नगर्नेहरूको उसको बुझ्ने समझले अन्धा डुलाइराखेको छ भनेको छ। त्यस्तै साँच्चै नै भएको छ। तर सबैले यो कुराहरू बुझुन् र विश्वास गरून् म भन्नु चाहन्छु।
9 वर्षको उमेरमा नै तपाईँले धामीको जुन शक्ति प्राप्त गर्नुभयो, एउटा यो धामीको त्यो जुन शक्ति छ नि, धामी तपाईँ एउटा बिजुवा धामी, त्यो कसरी तपाईँ बिजुवा धामी हुनुभयो? 9 वर्षमै तपाईँले कसरी धामीको शक्ति प्राप्त गर्नुभयो?
यो अब भन्नै पर्दाखेरि देव देवताहरू त संसारमा गिरे छन्, त्यसले गर्दा देव देवताहरूको पनि बहुत शक्ति रहेछ भन्ने मैले बुझेको चाहिँ रहेछन् भने मैले बुझेको छु धामी बिजुवाको बारेमा। अनि जुन त्यसले म किनभने अब 9 वर्षदेखि 12मा पुरा उत्रेर सबै गरी ल्याएँ हरेकमा, तर फेरि गर्दै अब त्यसरी ल्याएँ।
हो।
अनि त्यसमा धामी बिजुवा, अनि त्यसले कति बेला अब मान्छेलाई त अब सोध्यो, धामी बिजुवा तिमीले कसरी छोड्यो, कसरी तिमी धामी बिजुवा भएको विश्वास भइस् भन्छ। तर मैले धेरै विचार गरेँ, तर मेरो हृदयमा मेरो मनमा धामी बिजुवा गरे तापनि अब विश्वासमा लागेपछि घडी म विश्वासमा मात्रै अडिग रहेर सिर्फ परमेश्वरको पुत्र यीशु भनेर, यीशु प्रभु भनेर त्यसैमा म त्यो अडिग रहेँ। अरू देव देवताहरू मैले फेरि साह्रै गरौँला पनि कभैको निम्तिहरू धेरै मानिसहरूलाई त अब बताउँदै पनि आउँदैछु, अझै पनि म बताइदिन्छु देव देवताहरू यस्तो हो यस्तो हो भनेर। अनि देव देवताको बारेमा अनि त्यसले देव देवताहरू म उन्धोली उम्भोलीहरू अब आफ्ना लिम्बूहरूको यो तोङसिङ भन्छ, चोलुङ भन्छ, फुर्लुङहरू राखेर गर्ने लाइनहरू अब धेरै छ। अब मैले सेतो भनौँ भने कति छ अर्थहरू। अनि उन्थोली र उम्भोलीको लाइनहरू, अब लिम्बूहरूको युमाङ घोमा भन्छ, पहिलाको अब सोह्र यारी थाबा भन्छ, त्यो अर्थ लामो छ। अनि फेरि राई भाषाबाट अब साकेलाको लाइन भन्छ, त्यही लाइनले नै अनि त्यसरी अब गर्दै गर्दै ल्याएको लाइनहरू छ। अनि यो सुखा सुगुपहरू अब पर्वतेमा पनि लिम्बू भाषामा पनि सोखा मार्नु, त्यो सिंह हान्नु, सिंह मार्नु भन्नेहरू शब्द छ, तर मार्ने त होइन, त सही कुरो। पातो चाहिँ यो लगाउने लाइन हो। त्यो पातो चाहिँ म लगाउँदै आएँ। त्यो लाइनहरू पनि लडेको परेकोहरू सुखेरीबाट महोत्सवबाट इत्यादिहरू गर्दै ल्याएको पनि हो। अनि त्यसलाई धेरै मानिसलाई बताउनु ल्याउँदैछु। तर आजभोलिको जुगमा त अब छ होला धामी बिजुवाहरू अझै अब त्यस्तोहरू गर्नेहरू, लडेको परेकोहरू पातो लाउने, तर अब पातो लाउँछ नलाउँदैन, के गर्छ उनीहरू अब वेद आफ्नो अनुसार उनीहरू शक्ति अनुसार के के गर्छ म जान्दैनँ। आजभोलिको जुगमा त धेरै त्यस्तोहरू गर्दै ल्याएको हो। अनि आगोको माउहरू मार्नको लागि, आगोको माउ मार्नुलाई म देखो भन्यो भने म पञ्चको सामुन्ने आगोको माउ त्यो थालले भ्वात्तै निकालेर म देखाउने पनि हो। आगोको माउ यस्तो हुन्छ, आगोको माउ सिएँ भनेर। त्यस्तो। अब कतिले आँखी माया आँखी दायाँहरू हान्नुपर्छ, लिम्बू कुरामा नाइन हिपमा भन्छ। त नाइन हिपमा भन्नेमा अब म साँच्चै नै गिराउनै पर्यो भने, आँखी दायाँ गिराउनै पर्ने हो भने म पक्का नाच्दै घुम्दै गएर आँखी दायाँको लागि खुनै म पक्लक्कै गिराइदिने हो। तर लेखापढी गरेर मात्रै त्योहरू गर्ने हो म। लेखापढी नगरी त फेरि यहाँ यस्तो धामी बिचमा बस्छ, यसो गरेर यसलाई मार्यो भन्ने हुन्छ। त्यो आँखी दाईँमा त्यो घरकै मान्छेभित्र पो आँखी दाईँ गऱ्यो भने त त्यो मान्छे मर्नु सक्छ, ती दाजुभाइहरू मर्नु सक्छ। आँखी दाईँ गर्नेमा त्यतिको म शक्तिहरू थियो मेरो।
भनेको धामीमा एउटा शक्ति थियो, तर
फेदाङमा बिजुवा लाइनमा शक्ति थियो। अनि त्यसले यो सारा देव देवताको पनि शक्ति छैन म भन्दैनँ, शक्ति चाहिँ छ बहुत, तर त्योभन्दा शक्ति देव देवताको शक्तिभन्दा यो परमेश्वर यीशु ख्रिस्ट भनेको चाहिँ सबै देव देवताहरूका पनि महान परमेश्वर हुँदो रहेछ र महाशक्तिशाली अझै हुँदो रहेछ भन्नु म जान्छु।
खालको शक्ति
तर मैले यो भन्नु खोजेको चाहिँ बिजुवा धामीको लाइनमा देव देवतामा शक्ति त छ, तर त्यसमा उद्धार छैन, मुक्ति छैन, जीवन छैन। अनि जुनै त्यो अहिले गर्यो उता त्यता गर्यो त्यही मात्रै हो देखाउ, एउटा बाहिरको देखाउ जस्तो मात्रै हो। तर मुख्य रहस्य चाहिँ के छ भने त्यसमा के पाउनु छैन। धामी बिजुवा गर्नेहरू एउटा उदाहरण छ, चल्लारी हारी, पुजारी हारी, सिखारी हारी, सबै हारे हार मात्रै हुँदो रहेछ, त्यसमा उद्धार मुक्ति पाउँदैन। त यीशु ख्रिस्टमा र परमेश्वर प्रभु भनेर त्यहाँ ग्रहण गर्नु, बप्तिस्मा गर्नु, त्यहाँ नै सम्मित हुनु लाग्नु, विश्वास गर्नु नै अति ठुलो। मरेर गएर पनि कहिल्यै नमरिने युग युग हाम्रा मान्छे शरीर त मर्छ, शरीर त अब माटोमा बिल्छ, माटोमा जान्छ, जुन जस्तै, तर फेरि पूर्ण उत्थानको दिनमा चाहिँ परमेश्वर आगमनमा फेरि पूर्ण उत्थान मानिस हुनेछ भन्ने मैले यो बाइबल शास्त्र अनुसार मैले व्याख्या गरेको छु र मैले बुझेको छु त्यो अनुसारले। अनि त्यसले मानिस नै उद्धार पाउँदो रहेछ, जीवन पाउँदो रहेछ यीशु ख्रीष्टमा र परमेश्वरमा भन्ने छ। अनि त्यसले परमेश्वर बाहेक अरू त कुनै छैन। देव देवताहरू त एउटा संसार यो लोकमा मात्रै हो। अनि यो भूत प्रेतहरूमा मनाएर हरेक गरेर पनि स्वर्ग जानेवाला कुनै मानिस हुँदैन। अनि त्यसले स्वर्ग जानुको लागि येशू ख्रीष्टमा विश्वास गरेर मात्रै उद्धार मुक्ति जीवन पाउँछ र परमेश्वरको राज्यमा जानु पाउँदो रहेछ मरेर पनि आत्मा भन्ने म भन्न चाहन्छु।
अब बडा त्यो भन्दै गर्दा अर्को कुरा तपाईँलाई मैले सोधिहालेँ।
र
तपाईँ यति धेरै ठुलो धामी झाँक्री देश विदेशमा समेत तपाईँ जाने बिजुवा धामी, तपाईँ विश्वास गरिसके पछाडि सुसमाचार सुनेर तपाईँले जब विश्वास गर्नुभयो, विश्वास गरेपछि धेरै मान्छेको त तपाईँमा आशा थियो, तपाईँलाई बोलाउँथे इन्डियासम्म, तपाईँलाई धामी झाँक्रीको लागि बोलाउँथे। ती मानिसहरूले तपाईँलाई फेरि केही प्रतिक्रिया जनाए, के भनेनन् केही तपाईँलाई यो धामीबाट फर्किनुहोस्, आउनुहोस्, प्रभुलाई छोड्नुहोस् भनेन?
ठिकै छ, सोधिहाल्नुभयो। यो मेरो अब विश्वासमा लागेको, तिमी त विश्वासमा लागिस्, धामी बिजुवा मान्छे, तिमी अब तिम्रो गुरुलाई हिर्काउँछ, गुरुलाई बजाउँछ, अब तिमी त मर्नु पनि सक्छ भने कतिजनालाई धेरैले भन्यो, सिक्किममा, यहीँ मधेसमा, धेरै ठाउँमा भन्यो। अनि कतिपयले अब त्यहाँ नलाग तिमी धामी बिजुवा, अब यहाँ लड्दा पर्दा स्याहाँ हुन्छ कुनै हुन्छ, अब गाली श्राप पकाउँदा कुनै धामी बिजुवा पाउँदैन, तिमी जस्तो अब जान्ने छैन भन्ने पनि धेरैले अझै पनि भनिराखेको छ। र अझै पनि तिमी फर्की यता हाम्रोपट्टि, अहिले त पैसा पो थुप्रो पाउँछ भनेको छ मान्छेहरूलाई नि। तर म त अब त्यो पैसाले त बाँच्ने होइन, त्यो कतिपय अब छिमेकीको नातालाई पनि विश्वास गर्नु सक्दैन, कसै इष्टमित्रको योजनालाई पनि विश्वास लाग्नु सक्दैन, अनि हिंसा दिन्छ, घृणा दिन्छ भनेर कति भनिराखेको छ। तर म चाहिँ भन्छु, मरेर जाँदाखेरि आफ्नै दाजुभाइलाई पनि पर्खन गर्ने होइन। आफै दाजुभाइ होस्, चाहे बाबु होस्, आमा होस्, भाइ होस्, जुनैले पनि आत्मा बचाउनेवाला छैन। मरेर गएपछि, मरेर त सबै गइन्छ, तर मरेर गएर पनि येशू ख्रीष्टमा चाहिँ प्रभुमा विश्वास गर्नेहरू जीवन पाउँछ, मुक्ति पाउँछ, उद्धार पाउँछ र जीवन चाहिँ बाँच्छ।
अब बडा अब अन्तिम अन्तिममा पनि छौँ हामी। तपाईँ बाइबल एकदमै धेरै पढ्नुहुन्छ अनि सुसमाचार पनि सुनाउनुहुन्छ, धेरै मानिसहरूलाई तपाईँले सुसमाचार सुनाउनु भएको छ। सुसमाचार एउटा धामी मान्छे धामीबाट फर्किएपछि सुसमाचारको लागि धेरै मान्छेलाई विश्वास पनि गराउनु भएको छ। अहिलेसम्म कति मान्छेलाई सुसमाचार सुनाएर विश्वासमा ल्याउनु भयो, कति केही थाहा छ?
लगभग अहिले मैले अब धामी बिजुवा भनौँ, चाहे धामी बिजुवा नभएर अरू मानिसहरू भनौँ, अहिले लगभग मैले अब समाचार त धेरै नै मान्छेहरूले सुनाएँ। अब पहिला विश्वास गरिकन पनि 3-4 वर्ष 5 वर्ष जस्तो भर्खरै म समाचारमा पनि मात्रै पनि हिँडेँ, समाचार गरेँ, सबैले सुनाएँ। अझै पनि म केही न केही दिनमा एउटा दुईवटा, त्यो 3 दिनमा, त्यो 2 दिनमा एकजना दुईजनालाई अझै पनि म सुनाइराखेको छु। धेरै ठाउँमा, कोही पहाड क्षेत्र, कोही सिक्किम क्षेत्र, मानिसले विश्वास गर्नु नै राम्रो हो। विश्वासमा लाग्नु नै जीवन बाँच्नु हो, उद्धार पाउनु हो, मुक्ति पाउनु हो। चुङ्दै पनि मरेर गएर पनि आत्मा बचाउने र आत्मा बाँच्ने भनेर म भनिराखेको छु। अनि कति बेला अझै पनि रत बुढो मान्छे यता कुरो भन्दैछ धामी बिजुवाहरू, कति बेला सामान बुमान सबै म किनिदिन्छु भन्नेहरू पनि छ। यता पनि पैसा छ, तिमी के त्यस्तोमा लाग्छ, त्यो विदेशी ठाउँमा भन्नेहरू पनि छ। तर उनीहरू बुझ्दैन, जे पनि भन्छ नबुझ्नेहरूले त्यो भन्नु सक्छ। म त्यसमा केही गुनासो छैन। अब नबुझ्नु त अब साह्रो छ, त्यसले बुझ्दैन।
नबुझ्ने मान्छेले जे पनि भन्छ, तर म सारा मानिसले बुझोस् चाहिँ जानोस् म भन्नु चाहन्छु, विश्वास गरोस् भन्नु चाहन्छु। छोटकरीमा यो मेरो सन्देशहरूको यो भनेकोहरू यो च्यानलमा कहाँबाट हेरिराखेको छ सबैले बुझोस् जानोस् भन्नु चाहन्छु। म धामी बिजुवा पहिला थियौँ, तर पनि धामी बिजुवाहरूमा पनि कति बेला अब म धामी बिजुवा बसेर पनि एकखरी हरित रहेँ त्यसैमा, अनि त्यसमा म यसैमा ठिक छ भन्नु चाहन्छु र यतिमै म समाप्त गर्छु।
आजको एपिसोडमा हामीले आदरणीय व्यक्तित्व जगरलाल लिम्बू, जो आफै बिजुवा धामी हुनुहुन्थ्यो र बिजुवा धामीको ब्याकग्राउन्डबाट आएर अहिले प्रभुको सुसमाचारको लागि हिँड्नुहुन्छ, प्रभुको राज्यमा हुनुहुन्छ र उहाँले धेरै कुराहरू अघि नै भनिसक्नु भएको छ, तपाईँले सुन्नुभएको छ। पक्कै पनि एउटा धामी ब्याकग्राउन्डको मान्छे कसरी विश्वासमा आयो र साँच्चै त्यहाँ भएका ती शक्तिहरूलाई बिर्सेर उद्धार र मुक्तिको बाटो कसरी पछ्यायो भन्ने कुरा हामीले सुनेका छौँ। तपाईँहरूसँग यस्ता जीवन गवाहीहरू छन् भने र प्रभुसँग कुनै पनि भएका कार्यहरू छन् भने हामीलाई सम्झाउनुहोस्, ताकि हामी रेकर्ड गरेर अरूहरूलाई देखाउँछौँ र प्रभुको राज्य तीव्र रूपमा विस्तार भएको होस्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला, साथै यो भिडियोलाई सेयर पनि गर्नुहोला। अर्को भिडियोमा अर्को आदरणीय व्यक्तित्वसँग कुराकानी लिएर आउनेछौँ। सबैको दिन राम्रो रहोस्। जय मसीह।